अब अहिले धेरैजनाले म के सुन्छु भने चाहिँ अब बाहिर सरकारमा चाहिँ महँगाइ बढ्यो, महँगो भयो, यताउता भनेर भनिरहेको छ। तर खासमा ल्यापटपको प्राइस बढ्नु भनेको हाम्रो सरकारसँग त्यसको कुनै सम्पर्क छैन है। ल्यापटपको प्राइस बढ्नु कहाँ भनेको ग्लोबली नै होल वर्ल्डमै ऱ्याम र एसएसडीको प्राइस बढेको कारणले आजभन्दा एक महिना पहिला जुन ऱ्यामको 3000 3500 पर्थ्यो, अहिले त्यो ऱ्यामको तपाईँलाई 15देखि 20,000 पर्छ। ऱ्यामको प्राइसै बढेको छ, ऱ्यामको प्राइसै इन्क्रिज भएको छ कि। त्यही भएर ऱ्यामको प्राइस बढेको कारणले गर्दाखेरि तपाईँको ल्यापटपको प्राइसहरू बढेको, ग्लोबली प्राइस बढेको। म्याक्सेलमा चाहिँ अफर चलिरहेको हुन्छ, 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। +2 दिएको र एससी दिएको भयो भने बबाल अफर चलेकै छ। आजको भिडियोमा जसले कमेन्ट गर्छ, आजको भिडियो जसले सेयर गर्छ र हामीलाई फलो गरेको हुन्छ, उहाँहरूमध्ये कोही एकजनाले पाउन सक्नुहुन्छ कुलिङ प्याड। सँगसँगै तपाईँहरू जुनसुकै ठाउँबाट पनि आउनुहोस्, ल्यापटपमा बबाल डिल पाउनुहुन्छ, पुरै मार्केटहरू बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्। कुनै पनि ल्यापटप अथवा एसेसरी चाहियो भने म्याक्सेलमा आउनु होला, तपाईँको ट्रस्ट विश्वास कहिले पनि टुट्दैन। र अब कुरा आउँछ एमआरपीको। अब जस्तो अहिले व्यापक टिकटकतिर त भाइरल हुन्छ, एमआरपी भनेको के हो त, एमआरपी एमआरपी भनेर हो। एमआरपी भनेको एउटा तपाईँको ल्यापटपको भ्यालु हो, कस्टमर नठ। जस्तो हामी कोही सर्टै किन्न गयो भने अब मलाई यसको बारेमा थाहा छैन, अब यसको प्राइस कति हो त, 500 हो कि 5000 हो भन्ने हामीलाई थाहा हुँदैन। पसल जति पनि भन्न पायो नि त हो। हामी मार्केटमा बुझ्छौँ, पछि अरू पसलमा गएर हेर्छौँ, अनलाइनमा हेर्छौँ, त्यो छुट्टै पाटो कुरा हो। तर सर्ट टाइम भएको कस्टमर, जस्तो हामीसँग टाइम छैन, हामी गयो र किन्नु पऱ्यो, कसरी आइडिया हुन्छ, कसरी नलेज हुन्छ हो। त्यही भएर सरकारले के नियम लगाएको छ भने जसले इम्पोर्ट गरेको छ ल्यापटप, जस्तो जो इम्पोर्टर छ उसले आफ्नो स्टिकर लेबल टाँसेर पठाउँछ र त्यहाँ प्राइस पनि लेखाएको हुन्छ एमआरपी। तर एमआरपी भनेको त्यो प्राइसमा किन्ने होइन, एमआरपी भनेको त्यो म्याक्सिमम् प्राइस हो, त्यसमा डिस्काउन्टेड प्राइसमा किन्ने हो। म्याक्सेलले जहिले पनि एमआरपी भन्दा तपाईँलाई सस्तोमा चाहिँ ल्यापटप प्रोभाइड गराउँछ, त्यसको लागि तपाईँलाई चिन्ता गर्नै पर्दैन। र धेरै पसलले यहाँ एक्सचेन्ज गर्दाखेरि एमआरपीमै बेचिदिँदो रहेछ कि ल्यापटपहरू हो। त्यही भएर त्यहाँ चाहिँ हजुरहरू नझुक्नु है गाइस। म्याक्सेलले चाहे तपाईँ एक्सचेन्ज गर्नु, चाहे तपाईँ क्यासमा किन्नुहोस्, म्याक्सेलले तपाईँलाई एमआरपीमा कहिले पनि ल्यापटप बेच्दैन। एमआरपी भन्दा पक्कै पनि हामीले सक्दो अरू ठाउँमा सस्तोमा दिन्छौँ प्राइस। तपाईँ अरूले भन्छ हाम्रोमा आउनुहोस् राम्रो सस्तोमा दिन्छौँ भनेर, तर म्याक्सेलले के भन्छ, पहिला पुरै मार्केट बुझ्नुहोस्। अब तपाईँ सिधै हाम्रोमा आएपछि तपाईँलाई कस्तो थाहा हुन्छ म्याक्सेलले राम्रो दियो कि दिएन, म्याक्सेलले सस्तोमा दियो कि दिएन भनेर। त्यही भएर पहिला मार्केटभरि बुझ्ने, लास्टमा अन्तिममा म्याक्सेलमा थाकेर अनि चिसो पानी खाने। अब चिया चिसो खुवाउन सक्दैन किनभने यहाँ मान्छेको धेरै नै भिड हुन्छ होइन, तर पानी चाहिँ खुवाउन सकिन्छ, सर्ट टाइम हुन्छ हामीसँग। पानी खुवाएर तपाईँलाई बेस्ट ल्यापटप कुन हुन्छ, बरु चिसो खाने प्राइस हामी डिस्काउन्ट गरिदिन्छौँ, हजुर आफै गएर मोमो चिसो खानु होला, बेस्ट प्राइसमा तपाईँलाई दिएर पठाउँछ, त्यो चाहिँ ढुक्क भइहाल्नुहोस्। हामीले फेरि पनि एक्सचेन्ज अफर चलाएका छौँ। तपाईँको घरमा कुनै पनि थोत्रो पुरानो ल्यापटप छ भने जस्तो सुकै ल्यापटप होस् लिएर आउनुहोस्, पुरानो लिएर आउनुहोस्, नयाँ लिएर जानुहोस् भन्ने एक्सचेन्ज मेला हामीले फेरि पनि सुरु गरेका छौँ। आजको मितिबाट 10 दिनसम्म जो जसले पनि घरबाट पुरानो ल्यापटप लिएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी नयाँ ल्यापटप दिनेछौँ बेस्ट प्राइसमा। यसको त स्पेक सुनेर लुक्स हेरेर त यसको प्राइस पक्कै पनि 1.5 लाखभन्दा माथि होला सोच्नुभयो होला, होइन नि? कति हो त भन्नु त है, जम्मा 1,23,000, 1,23,000मा तपाईँले पाउन सक्नुहुन्छ गाइज। लेनोभोको यति दामी ल्यापटप गाइज, यो हामीसँग धेरै पिस छैन पनि, तपाईँलाई चाहियो भने कुदिहाल्नुहोस्, जहाँ आउनु त्यहाँबाट उठेर हिँडिहाल्नुहोस्, किनभने यतिको रेन्जमा यो ल्यापटप तपाईँले पाउँदै पाउँदैन। इफ तपाईँको बजेट 1,30,000सम्मको छ, if you want portable laptop, if you want a long battery life, this is good for you. यो ल्यापटप एकदम बवाल छ गाइज, तपाईँहरू एकदम छिटोभन्दा छिटो आएर यो ल्यापटप लिइहाल्नुहोस्, किन हामीसँग धेरै स्टक छैन। फेरि पछि आएर यो भिडियो देखाउनु होला एक महिना पछि यो चाहियो भने पाउँदैन। यसको मार्केट प्राइस छ 45, तर म्याक्सले कतिमा दियो, जम्मा 39,000मा। यसमा काम चाहिँ के गर्न मिल्छ हो, गेम खेल्न मिल्दै मिल्दैन, भिडियो एडिटिङ गर्न मिल्दै मिल्दैन, IT काम गर्न मिल्दै मिल्दैन। जब मिल्दै मिल्दैन मिल्छ के त हो, मिल्छ यसमा तपाईँको वर्ड, एक्सेल, पावर पोइन्ट। तपाईँ होटलमा पढ्दै हुनुहुन्छ, आइल्स भिडियोहरू गर्दै हुनुहुन्छ, दाइ विदेश जान लाग्छ, धेरै पैसा छैन, सपिङ पनि गर्नुपर्ने छ, अरू पनि सामान किन्नुपर्ने छ, बरु बाहिर गएर पछि म ल्यापटप किन्ने, म खासमा धेरै ल्यापटप चलाउने पनि होइन, त्यहाँ जस्ट होटल म्यानेजमेन्ट पढ्न जान लागेको, बिए पढ्न जान लागेको भने यो तपाईँलाई पुग्छ। तर आइटीको लागि त पुग्दै पुग्दैन, सिभिलको लागि पुग्दै पुग्दैन, कम्प्युटर साइन्स पढ्न पुग्दै पुग्दैन। हेलो गाइज नमस्ते, आज म ल्यापटप देखाउनुभन्दा पनि हजुरहरूलाई ल्यापटपको प्राइस खास साँच्चीकै मार्केटमा बढेकै हो त, खासमा किन अहिले ल्यापटपको एमआरपी लाग्यो मान्छेले भन्छ गरी के भन्छ र प्राइस बढ्यो भन्छ होइन, हो त्यो कुराहरूलाई एकदम चिरोफारो गरेर हजुरहरूलाई बुझाउन लागि म आएको छु। आजको भिडियोमा ल्यापटप देखाउनुभन्दा पनि जस्ट एउटा इन्फर्मेसन भिडियो हो, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला र यो भिडियोबाट हाम्रो ठुलो गिभअवे पनि गर्दैछौँ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला है, नत्र तपाईँको एक मिनट भिडियो नदेखिनुमा पनि तपाईँको त्यो ठुलो गिभअवेबाट हजुर वञ्चित हुन सक्नुहुन्छ होला। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो गिभअवेमा पनि पासआउट गर्नु होला। आजको भिडियोबाट जो जसले ल्यापटप किन्न आउँछ उहाँहरूको प्रायः एससी र हाम्रो के भन्छ तपाईँको +2 दिएका भाइ बहिनीहरू है, खास मेन फोकस चाहिँ हाम्रो त्यहाँसम्म छ होइन। हुन त हामीले अरूहरूलाई पनि अफरहरू दिइ नै रहेको हुन्छौँ, तर अहिले जुन अब तपाईँको एससी दिएका र +2 दिएका भाइ बहिनीहरू धेरै ल्यापटप किन्न सोच्नु भएको छ र ल्यापटपको प्राइस मगाएको मगाइ छ मार्केटमा, कहाँबाट ल्यापटप किन्ने के गर्ने होला भनेर कन्फ्युजनमा हुनुहुन्छ भने म्याक्सेलमा आउन सक्नुहुन्छ। म्याक्सेलले ल्यापटप बेच्नुभन्दा पनि हामीले कस्टमरलाई कुन ल्यापटप राम्रो हुन्छ, कस्टमरको बजेटमा भ्यालु फर मनी कुन हुन्छ त्यो सजेस्ट गरेर बल्ल दिन्छौँ। म्याक्सेल यत्तिकै तपाईँको अब हुन त सबैजना नम्बर वान बनाउनु, सबैजनाको राम्रो होस्, कल्याण होस् भन्न हामी पनि सोच्छौँ होइन। तर पनि म्याक्सेलले यत्तिकै यतिजनाको माया पाएको छैन। जसरी हाम्रो नाम म्याक्सेल छ, हामीले म्याक्सिमम् ल्यापटप दिनभरिमा सेल गर्छौँ नेपालभरिमा जहाँसम्म लाग्छ हामीलाई होइन, घमण्ड गरेको होइन, एउटा आफूले दुःख गरेर आफूले दुःख भोगेको कारणले गर्दाखेरि यति पाएका छौँ होइन। अब अहिले पनि रातिको 9:30 बनाएको छ, हामी 9:30 बजे भिडियो सुट गर्दैछौँ, किनभने दिनभरि यति व्यापक भिड हुन्छ, यति बिजी हुन्छ कि भिडियो बनाउन सकिरहेको हुँदैन। त्यो हजुरहरूको माया हो र अझै पनि यसरी नै माया देखाइदिनु होला होइन। त्यसै गरी म हजुरहरूलाई के भन्न गइरहेको छु भने चाहिँ आजको भिडियो हेरेर जो जो ल्यापटप किन्न आउनुहुन्छ उहाँहरूमध्ये कोही दुईजनालाई +2 र एससी दिएका भाइ बहिनीहरूमध्ये कोही दुईजनालाई, एकजना +2बाट एकजना एससीबाट, एकजनाले चाहिँ टिभी जित्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ इलिस्टाको टिभी। त्यसै गरी अर्को एकजनाले तपाईँको यो मोनिटर जित्न सक्नुहुन्छ, 22 इन्चीको मोनिटर। टिभी र मोनिटर दुइटै हामी गिभ अवे गर्न गइरहेछौँ। यो दुइटै तपाईँलाई जित्नको लागि के गर्नु पर्दैन, म्याक्सेलबाट आउने ल्यापटप किन्ने र आफ्नो नाम र आइडी कार्ड नम्बर टिपाउने र त्यहीबाट हामी कोही दुईजना छान्नेछौँ, एउटा +2बाट एउटा एससीबाट, र उहाँहरूलाई एउटा एउटा गिभ अवे गर्नेछौँ। पहिलो कुरा। दोस्रो कुरा, हामी सोफा गिभ अवे गर्न गइरहेछौँ। अब ल्यापटपमा सोफा कहाँबाट छिर्यो भनेर सोच्नुभयो होला होइन। हो, सोफा अब हजुरले सुन्नु नै भयो होला, जताततै भाइरल छ सोफा भनेको। अब हजुरहरूभन्दा पनि हजुरको आमा बुवाहरूले सुन्नुभयो होला, किनभने प्रायः सोफाहरू किन्ने भनेको हामी भन्दा नि हाम्रो मम्मी बुवाहरूले किन्नुहुन्छ। त्यही भएर टिभी त पाउने, तर टिभी केमा बसेर हेर्ने त हो, त्यसको पनि व्यवस्था म्याक्सेलले त मिलाइदिनु पऱ्यो। त्यही भएर हामीले एउटा सोफा गिभ अवे गर्दैछौँ, तर सोफा चाहिँ हामी 10 दिनभित्र होइन, सोफा चाहिँ हामी एक महिनाभित्र गर्नेछौँ है। सोफा पनि हामीले गिभ अवे गर्दैछौँ, तर सोफा गिभ अवे तपाईँ जित्नको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भनेपछि म्याक्सेलको हरेक भिडियोमा कमेन्ट गरेको हुनुपर्छ र आजको डेटबाट है, फेरि त्यो पुरानो पुरानो गर्नु पर्दैन, र हामीलाई फलो गरेको हुनैपर्छ, टिकटक र फेसबुक र हाम्रो युट्युबमा फलो गरेको हुनैपर्छ। प्लस जुन दिन हाम्रो युट्युबमा 1 लाख पुग्छ, टिकटकमा त हजुरको मायाले गर्दाखेरि 75 वटामा पुगिसक्यो र एउटामा 32K पुग्न लागिसकेको छ होइन। हो, अझै माया देखाएर तुरुन्तै एउटामा 1 लाख पुऱ्याइदिनु होला टिकटकमा पनि। र जुन दिन हाम्रो युट्युबमा 1 लाख पुग्छ त्यो दिन हामीले ल्यापटपै गिभ अवे गर्न गइरहेको छौँ। डेलको टच 360 अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ र अहिले पनि हामी देखाउँछौँ अन्तिम अन्तिममा। टच 360 ल्यापटप गिभ अवे गर्दैछौँ। 1 लाख जुन दिन पुग्छ त्यो दिन हामीले गिभ अवे गर्नेछौँ। र सोफा चाहिँ हामीले आजको दिनबाट एक महिनाभित्रै सोफा पनि गिभ अवे गर्न गइरहेछौँ। र ल्यापटप त हामीले कति गिभ अवे गरेका छौँ। हिजो अस्ति पनि हामीले एउटा ल्यापटप गिभ अवे गऱ्यौँ टिकटकबाट, र अझै पनि त्यस्ता त्यस्ता ल्यापटपहरू पनि बिचबिचमा पनि हामी गिभ अवेहरू ल्याइरहन्छौँ, सस्तो मस्तो ल्यापटपहरू। तर 1 लाख पर ल्यापटप चाहिँ हामी 1 लाख पुगेको दिन चाहिँ गिभ अवे गर्नेछौँ। अब तपाईँको धेरै पसलवालाहरूले यो म्याक्सेल त्यो म्याक्सेल भन्छ, म्याक्सेल सस्तोमा दिनु कारण यस्तो उस्तो भन्छ, तर हजुरलाई म एउटा कुरा चाहिँ बताइदिन्छु है, ल्यापटप तपाईँले जहाँबाट किने पनि माल चाहिँ एउटै हुन्छ क्या, एउटै ल्यापटप हुन्छ, केही फरक हुँदैन। जस्ट तपाईँले त्यो पसलले महँगोमा बेच्नलाई जेन्युन त झुकाउँछ, त्यही भएर त्यहाँ चाहिँ नझुक्नु। कति पसललाई यहाँ आफै आफूले 20 रुपियाँमा दियो र अरूले 22 रुपियाँमा दियो भने चाहिँ मेरो सस्तो भयो अरूको महँगो भयो भन्छ। तर फेरि कुनै ल्यापटप उसले नै 25 रुपियाँमा बेचिरहेको छ, अरूले 22 रुपियाँमा दियो भने के भन्छ थाहा छ, उसको त 22 रुपियाँको डुप्लिकेट हो, मेरो चाहिँ ओरिजिनल भएर महँगो पऱ्यो भनेर। भनेपछि आफूले कुनै मोडलमा सस्तोमा दिँदाखेरि चाहिँ तपाईँले सस्तोमा दिएको रे, अनि अरूले कुनै ल्यापटप सस्तोमा दियो उसको रिफर्बिस हो। हो, त्यस्तो म्याक्सेलले कहिले पनि गर्दैन। मभन्दा सस्तो कुनै पसलमा कुनै ल्यापटप पाएको छ, सेम मोडल छ, सेम स्पेक छ, एक्सपान्डेबलै हो अथवा ग्राफिक्स डेडिकेट भएकै छ भने तपाईँले किन्दा हुन्छ। किनभने जहाँबाट किने पनि ल्यापटप चाहिँ एउटै हो क्या। कोही मान्छे हुनुहुन्छ विदेशमा मानौँ र मेरो ल्यापटप भिडियोमा मेरो प्राइस हेर्नुभयो, यहाँभन्दा 5,000 सस्तो भने विदेशमा किनेर काम छैन, किनभने वारेन्टी ग्यारेन्टी पनि हेर्नुपर्छ 1 वर्षलाई हो। तर त्यही ल्यापटप 15,000 सस्तो भने विदेशबाट किन्दा पनि हुन्छ, किनभने प्रब्लम आइहाल्छ भन्ने पनि हुँदैन, मेसिन हो र आउँदैन भन्न पनि सकिँदैन। तर रेयर केसमा म्याक्सिमममा प्रब्लम आउँदैन कि, मिनिमम कुनै कुनैमा 1-2 पिसमा प्रब्लम आइदिन्छ। त्यही भएर बाहिर 15-20 हजार सस्तो पायो भने बाहिर किन्नु, तर 5-7 हजार सस्तो पायो भने सकेसम्म नेपालमै किन्नु, किनभने वारेन्टी ग्यारेन्टी कुरा हुन्छ। र तपाईँले एउटा ल्यापटप आउँदाखेरि कहिलेकाहीँ एयरपोर्टमा रोकिदिन्छ, धेरै कुराको तनाव हुन्छ कि भोलि ल्यापटप बिग्रेको पर्दैन के परिदिन्छ, त्यही भएर अब त्यहाँ फेरि लानु आउनुमै तपाईँको त्यति पैसा खर्च हुन्छ। त्यही भएर सकेसम्म चाहिँ नेपालमा ल्यापटप किन्नुपर्छ, म्याक्सेलमै किन्नुपर्छ भन्ने छैन, जहाँबाट किने पनि भयो। तर जहिले पनि भ्यालु फर मनी त्यसलाई नै भन्छ कि हामीले के कति पैसा हाल्दाखेरि हामीलाई रिटर्न ब्याक त्यतिकै फाइदा हुन्छ भन्ने कुरा हेर्नुपर्छ क्या। अब कतिजनाले एमबिबिएस पढेर हुन्छ, एमडी पढेर हुन्छ, मेडिकल नर्सिङहरू पढेर हुन्छ, बिबिएहरू पढ्छ, उसमा बजेट हुन्छ 1.5 लाखको हो, उहाँहरूले 1.5 लाखको 1 लाख बचाएर 50,000को ल्यापटप किने पनि उहाँहरूको काम चाहिँ चल्छ। किनभने सामान्य वर्ड, एक्सेल, पावर पोइन्ट एसाइनमेन्टहरू गर्नलाई धेरै महँगो ल्यापटप चाहिँदैन। सिम्पल खालको तपाईँ ल्यापटप किन्नु हो भने तपाईँलाई मजाले पुग्छ गाइज होइन, धेरै एक्सपेन्सिभ किन्नै पर्दैन। तर तपाईँ सिभिल पढ्दै हुन्छ, IT पढ्दै हुन्छ भने IT पढ्नको लागि मिनिममै 80,000देखि प्लसको ल्यापटप चाहिन्छ, किनभने त्यहाँ प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू चलाउनु पर्छ होइन, त्यसको लागि चाहिँ 80देखि माथि किन्नै पर्छ। तर तपाईँ सिभिल पढ्दै हुन्छ भने ओटोक्याडहरू, जेएसहरू, ऱ्याबिटहरू चलाउनु पर्छ, त्यसको लागि तपाईँले 1 लाखसम्मको ल्यापटपहरू किन्नै पर्छ। अहिले चाहिँ +2 दिएका भाइ बहिनी धेरैजना कन्फ्युजन हुन्छ कहाँ एडमिसन गराउने, के पढ्ने यताउता भनेर होइन। त्यही भएर म्याक्सेलले साझा इन्ट्रान्स, हाम्रो आफ्नै साझा इन्ट्रान्स भन्ने एउटा इन्स्टिट्युट छ होइन, त्यहाँबाट तपाईँले के भन्छ CA, IO, BSc, IT, BIT, BSc, CMIT तपाईँहरू मजाले त्यहाँ गएर इन्ट्रान्स प्रिपरेसनको तयारी गर्न सक्नुहुन्छ। प्लस फ्रीमा IT training तपाईँले दिन्छ। म्याक्सेलबाट एउटा किन्नु बित्तिकै त्यहाँ जानुहोस्, वारेन्टी कार्ड देखाउनुहोस्, तपाईँलाई फ्रीमा IT दिन्छ। र कलेज चुज गर्नलाई कन्फ्युजन भइरहेको छ कुन कलेजमा पढ्दाखेरि होला, कस्तो होला, के होला भने त्यहाँ चाहिँ तपाईँलाई पर्फेक्ट जुन तपाईँको हुन्छ नि एकदम बेस्ट सजेसन तपाईँलाई गरिदिन्छ। किनभने बिजनेस भनेको लङ लास्टिङ गर्नुपर्छ र म्याक्सेलले तपाईँलाई कहिले पनि गलत ठाउँ देखाउँदैन कि। म्याक्सेलले कसैलाई पनि आजसम्म गलत ठाउँ देखाएको पनि छैन। जसरी म्याक्सेल आफू राम्रो छ, तपाईँलाई पनि राम्रो ठाउँ नै देखाउँछ। अब हुन त आजभोलि सबै अनलाइनको जमाना छ, सबैलाई आफै पनि थाहा हुन्छ कुन कलेज पढ्ने, के गर्दा होला नहोला भनेर होइन। त्यही पनि कतिजना अहिले पनि पसलमै आएको हुन्छ, उसलाई केही थाहा हुँदैन कि नलेजै हुँदैन, के गर्ने नगर्ने भन्ने हुन्छ नि त। हो, त्यस्तो हुनुहुन्छ भने साझा इन्ट्रान्समा जानु होला। त्यहाँ तपाईँलाई पक्कै पनि तपाईँले सोचेको र मनमा आएको तपाईँहरूको जुन कन्फ्युजनहरू हुन्छ त्यसलाई दूर गरेर तपाईँलाई बेस्ट सजेसन दिन्छ। त्यो चाहिँ मलाई पक्कै पनि विश्वास छ। इनकेस यहाँबाट गएर कुनै पनि कस्टमरले त्यहाँ राम्रो फिडब्याक पाएन भने मलाई आएर कम्प्लेन गर्नु होला। पक्कै पनि नेक्स्ट टाइमबाट हामीले उनीलाई उसको बारेमा भन्ने पनि छैनौँ र त्योभन्दा राम्रो तपाईँलाई सजेस्ट गर्नेछौँ। तर जहाँसम्म लाग्छ 3-4 वर्ष भइसक्यो मैले त्यहाँ विद्यार्थीहरूलाई पठाउन लागेको होइन, अहिलेसम्म त्यस्तो कम्प्लेन आएको छैन। त्यही भएर म्याक्सेलबाट ल्यापटप किन्दाखेरि साझा इन्ट्रान्स तपाईँलाई फ्रीमा आइटेम त दिने नै भयो, सँगसँगै कुन कलेज पढ्दाखेरि के हो, कस्तो होला, कहाँ पढ्दाखेरि राम्रो होला, के होला भनेर सजेसन चाहियो भने पनि त्यहाँ गएर लिन सक्नुहुन्छ। यो चाहिँ खासमा कुनै पेड प्रमोसन पनि होइन, केही पनि होइन, जस्ट जुन राम्रो छ उसलाई राम्रो भनिदिनुपर्छ। त्यही भएर हजुरको जस्ताको त्यस्तै मलाई हजुरलाई राखिदिएको छु। तपाईँलाई 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउन सक्नुहुन्छ। तर अहिले त्यो 3 लाखको ल्यापटपहरूको प्राइस अब 3.5 लाख पनि पुग्नलाई बेर छैन। त्यही भएर अब चाहिँ ढिलो नगर्नुहोस्। ल्यापटप चाहिरहेछ भने कि अहिले किन्नु पऱ्यो कि ट्याक्कै एक वर्ष कुर्नु पऱ्यो। प्राइस घट्छ नघट्ने होइन, तर एक वर्ष चाहिँ लाग्छ है। ल्यापटपको प्राइस कोरोनामा पनि यस्तै भएको थियो, कोरोनाको बेला होइन, ल्यापटपको प्राइस वात्तै बढाएको थियो, फेरि एक वर्षपछि वात्तै प्राइस घट्यो। प्राइस घट्छ, 20-30 हजारै घट्छ, तर अहिले चाहिँ घट्दैन। हो, एक वर्षसम्म तपाईँले ल्यापटपको काम डिसेम्बरसम्म, जब डिसेम्बर आउँछ त्यसपछि बल्ल प्राइस घट्ने हो जनवरीमा, अब आउने जनवरीमा होइन, 2027मा हो। तपाईँको काम अहिले ल्यापटपलाई चल्छ, अहिले ल्यापटप नकिनेर पनि एक वर्षसम्म थाम्न सकिन्छ भने चाहिँ छुट्टै कुरा हो। तर एक दुई महिना कुरेर ल्यापटपको प्राइस घट्छ त्यस्तो नसोच्नु होला, किनभने अब प्राइस बढ्ने हो, घट्ने होइन। घट्न चाहिँ जम्मा एक वर्ष अझै लाग्छ। त्यही भएर ल्यापटप चाहियो भने अब चाहिँ कुर्ने बेला छैन, अब चाहिँ ल्यापटप गएर किनिहाल्ने हो है त गाइस। ल अब चाहिँ हामी ल्यापटप देखाउनुतर्फ जान्छौँ। हामीसँग कस्ता कस्ता ल्यापटपहरू छ त्यो देखाउनुभन्दा पनि एकदम छोटो र मिठो भिडियो बनाउन सोचेका थियौँ, त्यही पनि अहिले ल्यापटप देखाइदिउँ भनेर सोचेको। हामीसँग सबै ल्यापटप छ, तपाईँको डेल, एचपी, एसर, लेनोभो, एमएसआई, आसुसको गेमिङदेखि लिएर नर्मल सबै ल्यापटप छ। तर पनि अब आज चाहिँ खासमा भिडियो देखाउँदा पनि अलिकति इन्फर्मेसन दिन आएको थियौँ र म थाकी पनि सकेको छु लास्टै। त्यही भएर एक दुईवटा यसो ल्यापटपहरू देखाउँछु, हेर्नु होला। प्लस कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउँदा हुन्छ गाइज। म्याक्सेलले बवाल डिल दिएका थियो, दिन्छ पनि, दिइ पनि रहन्छ है त। यो तपाईँको जम्मा 39,000 ल्यापटप, 39,000को ल्यापटप हो यो गाइज है। दाइ तपाईँ सिधै कहाँ 3 लाख हुनु त, कहाँ तपाईँले फेरि 40,000मा पुग्नुभयो? 3,40,000 हो क्या भनेर? होइन होइन, त्यो 3 लाखलाई हटाइदिनु, जम्मा 40,000 पनि होइन, 39,000, जम्मा 39,000मा तपाईँले पाउन सक्नुहुन्छ यो ल्यापटप आसुसको। फेरि पुरानो ल्यापटप पनि होइन, नयाँ हो। कहिलेको मोडल हो म त्यो पनि हेर्छु। 2025 जनवरी मार्चमा बनेको, 2025 मार्चमा बनेको ल्यापटप हो यो गाइज। यो न्यू बक्स प्याक आउँछ विथ 1 इयरको warranty, life time software warranty, life time सर्भिसिङको पनि वारेन्टी म्याक्सेलले सबै ल्यापटपमा तपाईँले दिनेछ। प्लस गिफ्ट त हामीले दिएकै छ, bag, mouse, keyboard guard, mouse pad, inner bag, इयरफोनमा तपाईँले त्यो भन्नै पर्दैन। यसको मार्केट प्राइस छ 45, तर म्याक्सेलले कतिमा दियो? जम्मा 39,000मा। यसमा काम चाहिँ के गर्न मिल्छ? हो, गेम खेल्न मिल्दै मिल्दैन, भिडियो एडिटिङ गर्न मिल्दै मिल्दैन, IT काम गर्न मिल्दै मिल्दैन। जब मिल्दै मिल्दैन मिल्छ के त? हो मिल्छ। यसमा तपाईँको वर्ड, एक्सेल, पावर पोइन्ट, तपाईँ होटलमा पढ्दै हुनुहुन्छ, आइल्स भिडियोहरू गर्दै हुनुहुन्छ, दाइ विदेश जान लाग्छु, धेरै पैसा छैन, सपिङ पनि गर्नुपर्ने छ, अरू पनि सामान किन्नुपर्ने छ, बरु बाहिर गएर पछि मोबाइल ल्यापटप किन्ने, म खासमा धेरै ल्यापटप चलाउने पनि होइन, त्यहाँ जस्ट होटल म्यानेजमेन्ट पढ्न जान लागेको, बिबिए पढ्न जान लागेको भने यो तपाईँलाई पुग्छ। तर आइटीको लागि त पुग्दै पुग्दैन, सिभिलको लागि पुग्दै पुग्दैन, कम्प्युटर साइन्स पढ्न पुग्दै पुग्दैन, जस्ट नर्सिङ, एमडी, एमबिबिएस लागि पनि पुग्यो, तपाईँको बिबिएको लागि पनि पुग्यो, सामान्य नर्मल काम गर्न जति पनि पुग्छ, जम्मा 39मा आउँछ। ल्यापटप किन्दाखेरि यो पनि हेर्नुपर्छ है, के काम गर्छु त्यो पुग्छ कि पुग्दैन भनेर। फेरि जोतमा आएर सस्तोमा पायो भने उठाइदिने होइन। ल्यापटप किन्दाखेरि पैसा कम छ भने बरु अलिक दिन कुर्ने, तर आफूलाई काम लाग्ने ल्यापटप किन्ने। ल्यापटप किन्दाखेरि पैसा धेरै छ भने बरु पैसा बचाउने, अरू कुरामा इन्भेस्ट गर्ने, अरू कुरामा युज गर्ने, तर आफूलाई काम हुने, आफूलाई भ्यालु फर मनी हुने ल्यापटप चाहिँ किन्नुपर्छ। अब तपाईँलाई म एकदम थोरै ल्यापटप देखाउँछु क्या, हामी धेरै देखाउँदैनौँ। हामीसँग 30,000देखि 3 लाखसम्मको सबै ल्यापटप छ। अब जस्तो यो 40,000को, अब योभन्दा अलिकति माथि गयो भने हामीसँग 45को पनि छ, हामीसँग 55को पनि छ, हामीसँग 60, 65को पनि छ, 70, 75को पनि छ। तर एकदम कम ल्यापटप देखाउने भनेर हामी सोचेका छौँ। यो भिडियो खासमा ल्यापटप देखाउनलाई बनाएकै होइन, त्यो पनि हल्का फुल्का देखाइदिउँ भनेर देखाइदिरहेको हो। तपाईँहरूलाई कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउनु होला। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि, दिइ पनि रहन्छ क्या, त्यसलाई तपाईँलाई चिन्ता गर्नै पर्दैन। यो चाहिँ दामी ल्यापटप गाइस, बबाले ल्यापटप हो गाइस। यो चाहिँ तपाईँको दामी होइन, दामी भन्दा पनि दामी बब्बाल ल्यापटप हो। यसको लागि तपाईँलाई चिन्ता गर्नै पर्दैन गाइस। लेनोभोको स्लिम फाइभमा दामी, लेनोभोको स्लिम फाइभमा राइजन सेभेनको एचएस प्रोसेसर। कतिजना भन्छ दाइ मलाई एकदम पोर्टेबल हाकिम टाइपको मन्त्री टाइपको ल्यापटप चाहिन्छ, पावरफुल पनि चाहिन्छ। हो, कलर पनि पाउँछ, नो भन्नै मिल्दैन कलरमा। प्रोसेसर पनि एचएस प्रोसेसर भनेपछि त बाबालै भएको। 16 GB RAM DDR5, 512 SSD with backlight with face lock। यसको त स्पेक सुनेर, लुक्स हेरेर त यसको प्राइस पक्कै पनि 1.5 लाखभन्दा माथि होला सोच्नुभयो होला, होइन नि? कति हो त भन्नु त है? जम्मा 1,23,000, 1,23,000मा तपाईँले पाउन सक्नुहुन्छ गाइज लेनोभोको यति दामी ल्यापटप गाइज। यो हामीसँग धेरै पिस छैन पनि, तपाईँलाई चाहियो भने कुदिहाल्नुहोस्, जहाँ हुनु त्यहाँबाट उठेर हिँडिहाल्नुहोस्, किनभने यतिको रेन्जमा यो ल्यापटप तपाईँले पाउँदै पाउँदैन। इफ तपाईँको बजेट 1,30,000सम्मको छ, if you want portable laptop, if you want a long battery life, this is good for you। यो ल्यापटप एकदम बवाल छ गाइज। तपाईँहरू एकदम छिटो छिटो आएर यो ल्यापटप लिइहाल्नुहोस्, किन हामीसँग धेरै स्टक छैन। फेरि पछि आएर यो भिडियो देखाउनु होला एक महिना पछि यो चाहियो भने पाउँदैन। यो बवाल ल्यापटप हो। फर्स्ट टाइम होला मैले यति तारिफ कसै ल्यापटप गरेँ भने यो ल्यापटप हो। दामी एचएस प्रोसेसर यार, लुक्स पनि बाउ छ, पोर्टेबल छ, ब्याट्री ब्याकअप छ, पावरमा पनि एकदम बवाल छ भने किन छोड्ने, उठाइहाल्ने हो कि। अब तपाईँको आयो लेनोभोको राइजन 5, यसमा 8 GB RAM 256, i5को 13 जेन बराबरको भयो। चाहिँ मार्केट प्राइस 72 छ, तर म्याक्सले अझै कतिमा दिन्छ? 69मै दिन्छ। तपाईँलाई i3 अथवा राइजन 3हरू किन्नुहुन्छ भने 60सम्म पाउनुहुन्छ। राइजन 5 अथवा i5 किन्नुहुन्छ भने तपाईँले 68देखि 70मा पाउनुहुन्छ। 16 512 भएको ल्यापटप जुनसुकै किने पनि तपाईँले 80,000सम्मको रेन्जमा पाउन सक्नुहुन्छ। खासमा आज हामी यो ल्यापटप धेरै नदेखाउँ भनेर भिडियो बनाइरहेको हो, त्यही पनि भिडियो धेरै लामो हुन गइरहेछ होइन। अब यो भिडियोले हामी त्यतिर व्यवस्था गर्नेवाला छौँ, त्यही भएर हजुरहरू नरिसाउनु होला। नेक्स्ट भिडियोमा अझै पनि बवाल बवाल ल्यापटपहरू देखाउने नै छौँ हामी। म थाकी पनि सकेको छु लास्टै, त्यही पनि एकदम केही न केही देखाइदिउँ भनेर बोलेको बोलेको छु, त्यही भएर गाइज प्लिज नसुन्नु है। अब तपाईँको आयो एसरको राइजन 5मा तपाईँलाई भनिहालेँ मैले 70सम्मको रेन्जमा आउँछ, राइजन 3मा तपाईँलाई 60सम्मको रेन्जमा आउँछ। तर राइजनमा हामीसँग एच र एचएस प्रोसेसर भएको पनि ल्यापटपहरू पाउँछ है। एचएस भएको लियो भने राइजन 5मा 16 512 भएको तपाईँलाई 95 पर्न आयो। राइजन 7 लियो भने तपाईँलाई 1,10,000 पर्न आयो। त तपाईँले you processor लिनुहुन्छ भने तपाईँले 70को रेन्जमा मजाले पाउन सक्नुहुन्छ। दाइ कम्प्युटर साइन्स पढ्नेहरूले कतिसम्म किन्दाखेरि होला भन्नुहुन्छ भने कम्प्युटर साइन्स पढ्न धेरै महँगो किन्नु पर्दैन, 70देखि लिएर 75सम्मको, 70देखि 75सम्मको कम्प्युटर साइन्सलाई पुग्छ। तर आइटीमा छिरिसकेको छ भने मिनिमम 80देखि माथिको किन्नु होला। र सिभिल पढ्नेहरू चाहिँ 1 लाखभन्दा मुनिको नकिन्नु होला। प्लस तपाईँको मैले भनिहालेँ आर्किटेक्चर पढ्नेहरू 1.5 लाखभन्दा माथिको किन्नै पर्छ। भिडियो एडिटिङमा इन्ट्रेस्ट छ, बिबिए पढ्दैछु र भिडियो एडिटिङमा व्यापक गर्छु भन्नुहुन्छ भने उहाँहरूलाई पनि 1 लाखै किन्नुपर्छ। तर त्यहाँ म भिडियो एडिटिङ कहिलेकाहीँ गर्ने हो, कहिलेकाहीँ हल्का गेम सेम खेल्ने हो भने बिबिए पढ्नेले तपाईँको 40देखि 50सम्मको पनि पुग्छ। तर पनि दाइ म हल्का फुल्का भिडियो एडिटिङ पनि गर्छु, कहिलेकाहीँ गेमिङ पनि गर्छु, बिबिए त पढ्ने हो तर यो काम पनि गर्छु भन्नुहुन्छ भने उहाँहरूले 60,000 माथिकै किन्नु होला। अब तपाईँको आउँछ डेलको हो, यो ल्यापटप देखाउनै पर्ने हो किनभने हामीले गिभ अवे पनि गर्नेवाला छौँ। यही ल्यापटप हामीले गिभ अवे गर्नेवाला 1 लाख पुगेको दिन हामीले जुन गिभ अवे गर्छ भनेका थियौँ, this one त्यही यही ल्यापटप हो तपाईँको होइन। 16 GB RAM छ यसमा, 512 SSD छ, राइजन 5को 8000 सिरिज एचएस प्रोसेसरमा, राइजन 5को 8000 सिरिज एचएस प्रोसेसरमा। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने तपाईँले जति हल्लाको जति चिज आउनुहोस्, तपाईँले मार्केटमा जति सस्तो पाए पनि 1,08,000 भन्छ, तर म्याक्सले कति भन्दैछ जम्मा 1,15,000मा तपाईँले यो डेलको ल्यापटप पाउन सक्नुहुन्छ गाइस। डेलको राइजन 5मा 8000 सिरिज एचएस प्रोसेसरमा, टच पनि भएको, 360 पनि भएको हो। यो भनेको गेमिङ सेमिङ गर्न चाहिँ मिल्दैन, तर तपाईँको आइटीको लागि चाहिँ जति पनि पुग्छ। तर गेम पनि सामान्य खालको खेल्न मिल्छ, तर हाई लेभल गेम चाहिँ गर्न मिल्दैन। कतिजना IT पढ्छु पोर्टेबल चाहियो भन्नुहुन्छ भने त्यो अघिको लेनोभोको पनि ठिक छ, यो डेलको पनि ठिक छ गाइस है त। व्यापक मार्केटमा हल्ला छ गेमिङ ल्यापटप सर्टेज भयो, हुन त सर्टेज भएकै हो, तर त्यति धेरै पनि भएको छैन जति मार्केटमा हल्ला भइरहेछ होइन। त्यही भएर गाइस ल्यापटप किन्दाखेरि एकदम ध्यान दिएर किन्नु होला, कहाँबाट किन्ने के किन्ने भन्ने कुरा पनि एकदम विचार गरेर किन्नु होला। मार्केटमा व्यापक हल्ला फैलाएको छ यस्तो उस्तो भनेर, तर त्यति धेरै पनि भएको छैन। अलिअलि प्राइस चाहिँ बढेको हो, नबढेको पनि होइन, तर अझै बढ्ने क्रममै छ। तर बढ्ने क्रमलाई पनि अहिले जोडेर मान्छेले बढ्यो बढ्यो भनेर हल्ला चलाइरहेको छ मार्केटमा, त्यसो चाहिँ बच्नु होला। अब चाहिँ खत्रै ल्यापटप देखाइदिउँ, गेमिङ देखाउँ कि नर्मल देखाउँ यार भन्नुहोस् राजा? ल गेमिङबाट सुरु गरौँ है त। ल यो तपाईँको आयो आसुसको रग स्ट्रिक्स i7को 14 जेनमा 16 GB RAM 1 TB SSDमा RTXको 5060। मार्केटमा यसको प्राइस 280 पुगिसक्यो अरे भन्नु सर, तर म्याक्सेलले अहिलेसम्म बढाएको छैन प्राइस, बढाउँदैन पनि। तर यस्तो ल्यापटपहरू के अनबक्सिङ गर्ने भन्नु सर, स्पेक भनिदियो भएको त। यो गेमिङ ल्यापटप हो गाइज होइन, यस्तो ल्यापटप किन्ने मान्छेहरू आफै पनि विज्ञ नै हुन्छन् र सबै स्पेक हेरेकै हुन्छ। मार्केट प्राइस 2,80,000, तर म्याक्सेलले आज कतिमा दिन्छ? जम्मा 2,65,000, 265मा तपाईँले पाउनुभयो आसुसको रग स्ट्रिक्स गाइज 5060मा, त्यो पनि i7को 14 जेनेरेसनमा, ओन्ली कतिमा? 265मा, 16 GB RAM 1 TB SSDमा। त्यसै गरी अब आउँछ लेनोभोको लिजन प्रोमा। हामीसँग लेनोभो लिजन 5 पनि छ, लेनोभो लिजन प्रो पनि छ। लेनोभो लिजन 5मा राइजन 7को 16 GB RAM 512 RTXको 5060मा OLED display भएको हो। यस्ता ल्यापटपहरू चाहिँ कसको लागि भने चाहिँ हाई लेभलको कन्टेन्ट क्रिएटर, हाई लेभलको भिडियो एडिटिङ र आर्किटेक्चर पढ्नेहरू भयो र इन्टेरियर डिजाइन गर्नेहरू भयो। सिभिल पढ्दै र IT पढ्न यति धेरै एक्सपेन्सिभ पनि चाहिँदैन, तर पनि बजेट छ, एकदम गेमहरू खेल्ने, एकदम भिडियो एडिटिङमा एकदम प्रोफेसनल बन्न मन छ, अलिकति इन्ट्रेस्ट छ भने चाहिँ इन्भेस्ट गर्दा भयो। तर यत्तिकै सकको लागि पैसा भएको मान्छे भने यति महँगो किन्नै पर्छ भन्ने चाहिँ छैन, आफ्नो युज हेरेर किन्नुपर्छ, जहिले पनि भ्यालु फर मनी रोज्नुपर्छ गाइज होइन।
अब तपाईँको लेनोभोको लिजेन्डमा हामीसँग तिनवटा मोडल छ। राइजन 7मा 16 जिबी ऱ्याम, 512, आरटिएक्सको 5060। यसको मार्केट प्राइस कति पुगेको छ? 2,45,000। तर म्याक्सेलले अझै कतिमा दिइरहेको छ दाइ? 2,30,000मा। त्यसै गरी यसमा आउँछ इन्टेलको i7 14 जेन, त्यसको मार्केट प्राइस 2,50,000, तर म्याक्सेलले कतिमा दियो? 2,45,000मा। त्यसै गरी अब आउँछ अल्ट्रा 7मा लिजन 5i प्रोमा 32 GB RAM, 32 GB RAM, 1 TB SSD, आरटिएक्सको 5060 graphics, market price 3,30,000, तर म्याक्सले कतिमा दियो जम्मा? 3,20,000मा। 2 लाखभन्दा माथिको ल्यापटप जो जसले किन्छ, उनीहरूलाई आफै पनि लुक्सहरू थाहा हुन्छ, स्पेकहरू थाहा हुन्छ। त्यही भएर पनि मैले खासै धेरै ब्रिफिङ गर्नु पर्दैन यो ल्यापटपहरूको बारेमा। र लुक्स पनि किन देखाएको भने चाहिँ आजको भिडियो चाहिँ खासमा ल्यापटप अनबक्सिङ गरेर देखाउनलाई बनाएकै होइन, हामीले जस्ट एउटा इन्फर्मेसन भिडियो बनाइदिउँ भनेर बनाएको हो। र अलिअलि ल्यापटप पनि देखाइदिउँ न, मार्केटमा कस्तो छ, के छ, के के सामानहरू उपलब्ध छ, प्राइसहरू के के छ, अलिकति भयो भने जानकारी पाउँछ भनेर हामीले ल्यापटपहरूको पनि प्राइसहरू भनिदिइरहेका छौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु है त गाइस। ल, अब आउँछ तपाईँको एचपीको ओमेन अल्ट्रा 9मा। एचपीको ओमेन अल्ट्रा 9मा 32 जिबी ऱ्याम छ यसमा, 32 जिबी ऱ्याम, 1 टिबी एसएसडीमा आरटिएक्सको 5070, मार्केट प्राइस 3,10,000, तर म्याक्सेलले कतिमा दियो? जम्मा 2,95,000मा गाइस। यो सबै ल्यापटपको स्पेक भन्दै गइरहेको छु म, अन्तिममा तपाईँलाई भन्छु यो ल्यापटपमा के काम गर्न मिल्छ भने चाहिँ। अब यो पनि त्यही रेन्जको, त्यही भएर यो चारवटा चाहिँ एकैचोटि स्पेक पहिला भनौँ, लास्टमा भन्छु म। अब आउँछ एलओक्यूको i7मा 13 जेनेरेसनको, 16 जिबी ऱ्याम, 512 एसएसडी, आरटिएक्सको 5060, मार्केट प्राइस 2,10,000, तर म्याक्सेलले अझै पनि 2 लाख कटाउँदैन, 1,99,900 मात्र, 1,99,900 मात्र, 2 लाखभन्दा पनि मुनि दिन्छ म्याक्सेलले। लेनोभोको एलओक्यू i7मा 5060 ग्राफिक्स आएको गाइस है त। अब त्यसपछि एउटा अर्को पनि देखाइदिउँ प्रिडेटर, त्यसपछि बल्ल भन्नु होला। यो चाहिँ एसरको प्रिडेटर 16S भन्ने मोडल हो। एकदम पातलो छ गाइस, गेमिङ ल्यापटप भयो भने एकदम स्लिम छ। दाइ, मलाई भारी बोक्नु छैन, पोर्टेबलमा पावरफुल चाहियो भने कुन लिउँ त हो? अरू अरू पनि आउँछ, तर अरू अरू एक्सपान्डेबल हुँदैन, तर यो चाहिँ एक्सपान्डेबल पनि हो। र गेमिङ किन्दाखेरि जहिले पनि एक्सपान्डेबल किन्नुपर्छ, त्यो पातलो खालको गेमिङहरू लिएर कामै छैन। अब ऱ्याम 16 जिबी हुन्छ, जिपी हुन्छ, पछि गएर ऱ्यामै पुग्दैन, के गर्ने त? त्यही भएर गेमिङ किन्दाखेरि पातलो पनि किने पनि एक्सपान्डेबल चाहिँ किन्नुपर्छ गाइस। अब तपाईँको आउँछ एसरको प्रिडेटरमा 16S भन्ने मोडल, अल्ट्रा 9को 16 जिबी ऱ्याम, 1 टिबी, आरटिएक्सको 5060मा 240 हर्जको ओलेड डिस्प्ले भएको। यसको मार्केट प्राइस छ 2,80,000, तर म्याक्सले कतिमा दिन्छ? 268 मात्र। ल, 2,80,000मा तपाईँले पाउन सक्नुहुन्छ एसरको प्रिडेटर 16S, एकदम स्लिम छ। यसलाई अनबक्सिङ नगरौँ, महँगो ल्यापटप हो। अब दाइ, यति महँगो महँगो ल्यापटप तपाईँले देखाउनु भयो यो पाँचवटा, यसमा काम चाहिँ के गर्न मिल्छ हो? यस्तो ल्यापटपहरू किन्ने मान्छेले आफै पनि थाहा हुन्छ के काम गर्नुपर्छ भनेर, तर पनि म हल्का चाहिँ झलक हानिदिन्छु है त। यो ल्यापटप भनेको तपाईँको एकदम हाई लेभलको प्रोफेसनल नि खतरा भिडियो एडिटिङ भयो, एकदम खतरनाक लेभलको तपाईँको आर्किटेक्चरको कामहरू जस्तो इन्टेरियर डिजाइनहरू गर्नलाई भयो, एकदम प्रोफेसनल टाइपको तपाईँको गेमिङ सेमिङ एकदम हुन्छ नि, एकदम प्रो लेभलको गेमिङ के, त्यो नर्मल टाइपको होइन, एकदम हाई लेभलको गेमिङ गर्नलाई भयो। तपाईँको बजेट 2 लाखदेखि 3 लाखसम्मको बिचमा छ भने यो ल्यापटपहरू छान्दा हुन्छ। अझै पनि ल्यापटपहरू आउँछ यो रेन्जमा, तर हजुरलाई मैले यो बेस्ट बेस्ट देखाइदिएँ। एचपीको ओमेनमा हामीसँग 2,15,000, 2,20,000को पनि छ। आसुसको टपहरू 1.5 लाखको पनि छ, 1,40,000को पनि छ। एचपीको भिक्टसहरू 1.15, 1.20, 1.30, 1.40, 1.50को पनि छ। तर यो मैले हालै हाई रेन्जको तपाईँहरूलाई देखाइदिएको हो। तपाईँलाई जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आउनु होला, तपाईँले बेस्ट डिल म्याक्सेलले दिएको थियो, दिन्छ पनि, त्यसको लागि तपाईँलाई चिन्ता गर्नै पर्दैन। त्यसै गरी अब आउँछ लेनोभोको थिङ्कबुक, यो पनि व्यापक राम्रो ल्यापटप हो गाइस। अब चाहिँ म अलिकति फास्टमा बोल्छु, त्यही भएर अब तपाईँको काम चाहिँ भिडियोलाई स्लो गरेर हेर्नुपर्ने हुन्छ। लेनोभोको थिङ्कबुकमा एच प्रोसेसर। दाइ, आज के भएको, तपाईँ खालि एच देखाउने, हामी यो वाला हेरिदिने होइन, यो पनि आउँछ हामीसँग छ पनि, तर आजको भिडियो अलिकति सर्टकट बनाइदिउँ भनेर मैले हाल्न लागेको हो, त्यही भएर तपाईँहरू नरिसाउनु होला। अब आउँछ लेनोभोको थिङ्कबुक i5को 13 जेनमा एच प्रोसेसर भएको, 8 512, मार्केट प्राइस 90,000, म्याक्सेलले कतिमा दियो? जम्मा 86,000मा। ऱ्याम पनि एक्सपान्डेबल हो, एसएसडी पनि एक्सपान्डेबल है गाइस। अब आउँछ आसुसको भिभो बुक 14 जेन। कतिजना आसुसको फ्यान हुनुहुन्छ भने this one is good for you। 8 GB RAM, 256 GB एसएसडीमा आसुसको भिभो बुक इन्टेलमा 14 जेनेरेसन, ओन्ली 74,000। 16 512 एसएसडीमा आसुसको भिभो बुक 14 जेन तपाईँलाई जम्मा 91 पर्न आउँछ। इफ तपाईँ काठमाडौँबाटै हो भने मेसेज गर्नै पर्दैन, सिधै पसलमा आउनुहोस्, तपाईँको बजेटमा बेस्ट ल्यापटप हामीले प्रोभाइड गराइदिइहाल्छौँ। इफ तपाईँ भेली बाहिरबाट भने वाट्सएपमा मेसेज गर्नु होला, कहिलेकाहीँ रिप्लाई ढिलो हुन्छ केटा, एकदम बिजी भएको कारणले गर्दाखेरि, तर रिप्लाई ढिलो आउँछ तर बवाल आउँछ। सबर का फल मिठा होता है भने जस्तै जति कुर्नुभयो त्यति राम्रो डिल पाउन सक्नुहुन्छ। त्यही भएर काठमाडौँको मान्छेहरू पसलमै आउनुहोस्, तपाईँहरूलाई प्राइसको लागि चिन्ता गर्नै पर्दैन, सबै ठाउँमा बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले बेस्ट डिल दिएको थियो, दिन्छ पनि, त्यो चाहिँ हाम्रो प्रोमिसै हो। अब आउँछ एसरको एस्पायर लाइट, यो पनि बवाल ल्यापटप हो गाइस। 15 जेनेरेसनमा एच प्रोसेसर भएको गाइस, 15 जेनेरेसनमा एच भएको, 16 जिबी ऱ्याम, 512 एसएसडी, मार्केट प्राइस यसको 1,10,000 छ, तर म्याक्सेलले अझै कतिमा दिइरहेको छ त गाइस? ओन्ली 1,06,000मा गाइस।
15 जेनेरेसनमा एच प्रोसेसर भएको, 15 जेनेरेसन, 16 GB RAM, 512। This is also good for IT। यो पनि बाबा ल्यापटप आइटीको लागि, यसको लुक्स पनि दामी छ। ल यो पनि अब देखाइदिउँ, हामीसँग ठाउँ नै छैन यहाँ ल्यापटप राख्नलाई होइन, त्यही पनि अब ठिकै छ, अन्तिम अन्तिममा भए पनि देखाइदिउँ, केही छैन। यो पनि तपाईँको एच प्रोसेसरको हो, बाबा ल्यापटप हेर्नु, कोर 5मा एच प्रोसेसर 210 एच 15 जेनेरेसन। यसो हामीसँग 14 इन्ची पनि छ, 15 इन्ची पनि छ गाइज। तपाईँहरूलाई चाहियो भने म्याक्सेलमा ढिलो नगरिकन आइहाल्नुहोस्। प्राइसको लागि तपाईँलाई चिन्ता गर्नै पर्दैन, अल नेपाल पहिला प्राइस सोध्नुहोस् अनि अन्तिममा म्याक्सेलमा आउनुहोस्, तपाईँलाई फरकै पर्दैन। अब आउँछ एचपीको राइजन 5 8 512मा 68,000, 16 GB RAM 512मा कति आयो जम्मा 86,000 तपाईँले पाउन सक्नुहुन्छ। र यसमै हामीसँग i7 पनि छ। i7 अहिलेको लेटेस्ट 14 जेनेरेसनमा 8 GB RAM 512मा जम्मा कतिमा 90,000मा गाइस। पुरै मार्केटभरि प्राइस बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले बाबा डिल दिएको थियो, दिन्छ पनि गाइस। तपाईँलाई प्राइसमा तपाईँलाई चिन्ता गर्नै पर्दैन। अब आउँछ एचपीको ओम्नी बुक 16, 16 इन्चीमा राइजन 7को एआई प्रोसेसर, 16 GB RAM 512 SSD, market price 1,27,000, तर म्याक्सले कतिमा दियो जम्मा 1,16,000मा गाइस। अरूको भिडियो हेर्नुहोस् 127, 28 छ, तर म्याक्सले कतिमा दिएछ जम्मा 1,16,000मा। यसमै हामीसँग इन्टेल पनि छ, त्यो पनि तपाईँले 16 512मा 1,16,000मै पाउन सक्नुहुन्छ। ल अब त्यसै गरी म तपाईँलाई देखाउन गइरहेको छु एसरको एस्पायर लाइट राइजन 5मा 16 GB RAM 512 SSD, market price कति त 88, तर म्याक्सले जम्मा 85,000 मात्र। अब गाइज म थाकिसकेँ, अब चाहिँ देखाउन सक्दिनँ होला, तपाईँहरू एकचोटि त देखाइदिनु मन सर देखाइदिनु हाम्रो क्यामेरा भयो भने त तपाईँहरू हेर्न सक्नुहुन्छ हामीसँग जति पनि ल्यापटपहरू स्टकमा छ होइन। तपाईँहरूलाई कुनै पनि ल्यापटप चाहियो भने म्याक्सेलमा आउन सक्नुहुन्छ गाइज होइन। प्राइस तपाईँले चिन्ता गर्नै पर्दैन। प्लस अस्ति हामीले एउटा गिभ अवे गर्छ भनेका थियौँ, त्यो गिभ अवे र आजको भिडियोमा जो जसले कमेन्ट गर्छ, आजको भिडियोमा जो जसले कमेन्ट गर्छ र हामीले फलो गरेको हुन्छ र यो भिडियो जो जसले सेयर गर्छ उहाँहरूमध्ये कोही एकजनालाई हामीले आज बाबाले गिफ्ट दिन्छ। ल आज चाहिँ मनोज सर म बाबालाई गिफ्ट दिन्छु, तपाईँले पनि केही नभन्नु है मनोज सर। अस्तिको ल्यापटपमा जुन अस्तिको हाम्रो गिभ अवे जित्नु भएको छ त्यो गिभ अवे र यो गिभ अवे हामी सँगै गर्छौँ। अब नेक्स्ट आउने भिडियोमा म एकदमै थाकिसकेँ, अझै पनि ल्यापटपहरू धेरै देखाउन बाँकी नै छ, तर म थाकिसकेँ गाइज, नेक्स्ट भिडियोमा देखाउनेछौँ। धेरै ल्यापटपहरू देखाउन पाइएन, त्यसको लागि हामीले सरी भन्न चाहन्छु। तपाईँहरूलाई जुनसुकै चाहियो भने हामी उपलब्ध गराइदिन्छौँ, हामीसँग नभए पनि एकचोटि अवश्य आएर सेवाको मौका दिनु होला। कहिलेकाहीँ बिजी हुन्छ, व्यस्त हुन्छ, कस्टमरसँग धेरै कुरा गर्न पाइँदैन, त्यसको लागि सरी भन्न चाहन्छु। तर पनि कोही कोही हामीसँग रुष्ट हुनुभएको छ, कसैको मन दुखाएको छ भने त्यसको लागि सरी भन्छु। कहिलेकाहीँ त भगवान्को कारणले मन दुखिहाल्छ भने हामी त मान्छे नै हो, माफ गरेर फेरि पनि आइदिनु होला। हाम्रो उद्देश्य कहिले पनि कस्टमरको मन दुखाउनु हुँदैन। यस्तो घाँटी सुकाई सुकाई यस्तो राति 10 बजे टाइम फ्यामिली नदिएर पनि हामी यहाँ भिडियो बनाएको छ भने किन कि हाम्रो कस्टमर आओस् हो, त्यही भएर कस्टमरले मन किन दुखाउने, हामी सबै चाहन्छौँ कस्टमर खुसी होस्, तर पनि कहिलेकाहीँ नचाहेर पनि कुनै कुनै कस्टमरको मन दुखिहाल्छ, त्यसको लागि हामीले सरी भन्न चाहन्छु। तपाईँहरूले माया गरेर म्याक्सेल यहाँबाट सुरु भएको थियो आजभन्दा 12 वर्ष पहिला, अहिले यहाँसम्म पुगिसकेको छ, अझै यहाँभन्दा पनि यहाँसम्म पुऱ्याइदिनु होला। तपाईँहरूको माया पाएकै छौँ, अझै पाउँछौँ भन्ने आश छ। हामी राम्रो गर्दै जान्छौँ, हजुरहरू माया गर्दै जानु होला। र अझै हामीले अब धेरै छिटो नै हामी अनाथ आश्रममा गएर अझै ठुलो नै एउटा सहयोग गर्न गइरहेका छौँ। तपाईँहरू पनि यो सहयोगमा भागीदार हुन चाहनुहुन्छ भने तपाईँहरूलाई पैसा दिनुपर्छ भन्ने छैन, म्याक्सबाट ल्यापटप किन्नु होला। तपाईँहरू ल्यापटप किनेकै अलिकति प्रोफिटबाट हामी थोरै पैसा बचाएर उहाँ भाइ बहिनीहरूलाई चाहिँ बुकहरू, किताबहरू, कपी कलमहरू किनिदिनेवाला छौँ। मागेको होइन हजुरहरूसँग कि दिनु भनेर, त्यही पनि हजुरहरू ल्यापटप किनिदिइसकेपछि हामीले पनि त्यहीँबाट त अलिअलि उहाँहरूलाई दिने हो र त्यो भएपछि पुन म्याक्सेललाई पनि भयो, तपाईँहरूलाई पनि हुन्छ। यति भन्दै म यहाँबाट बिदा लिन्छु। थाकेको कारणले गर्दा मैले के बोलेँ, घरिघरि के बोलेँ मलाई पनि थाहा छैन, त्यसको लागि अलिक सरी। आउनु होला, तपाईँको मन चाहिँ दुख्दैन, त्यो तपाईँ ढुक्क भइहाल्नुहोस् है गाइज। ल।